हेलो नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी नेपाल एम्बेसी जाँदैछौँ। अब के अरे पासपोर्ट रिन्यू गर्नको लागि। पासपोर्टको डेट सकिएर धेरै पछि चाहिँ मेरो प्रिय मित्रलाई भेटेर साथीसँग जाँदैछु। ल है, साथीलाई पनि भेट भयो। लगभग हामी कति 6 महिनापछि भेट भयो होला, 6-7 महिनापछि। आज चाहिँ दुईजना मिलेर एम्बेसीमा पासपोर्ट रिन्यू गर्न जाँदैछौँ। अब कहाँ छ भन्ने पनि थाहा छैन, दुईजना हावाटालमा हिँडिरहेको छन् बिहान बिहान। कहाँ छ भन्ने पनि थाहै छैन, बिहान बिहान हावाटालमा हिँडिराखेको छ। ल अब चाहिँ हामी गाडी आएपछि गाडीमा चढ्न जान्छौँ। झन्डै 2 घन्टापछि चाहिँ हामी झरियो यार, 2 घन्टा लाग्यो है। लगभग 2-2.5 घन्टापछि ट्रेनबाट झरेर अब ट्याक्सीमा एम्बेसी हिँडेर त नजाने होला। खै साथीले हिँडेर जाने भन्छ नि यार, मलाई त टाढो भयो जस्तो लाग्छ। ट्याक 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 ट्याक। पर्सैबाट मेरो पर्समा छ भने मिल्दैन, दुईवटा कार्ड छ, हुन्न नि, पर्स झिक्नुपर्छ। ल अब पासपोर्ट रिन्यू गराएर पनि सकियो। अब हामी चाहिँ अब फर्किँदै हो। नेपालको एम्बेसीमा पनि आइयो, पासपोर्ट रिन्यू गरियो, दुई तिन घन्टा लाइन पनि बसियो। अहिले फेरि घाम घाममा हिँडिरहेको छौँ। अब भोलि पनि छुट्टी छ, आज यतै घुमेर इन्जोय गरिन्छ जस्तो छ।
केही भन्न चाहन्छु, केही भन्न चाहनु चाहिँ साथीहरूलाई छिटो 100K subscribe
गराइदिनु होला, धेरै शुभकामना छ।
पुगोस्, यही छ शुभकामना। र आज नेपाली राज के अरे राजदूतावासमा आइयो यो पासपोर्ट रिन्यू गर्न। अब फेरि केही समयपछि मेरो पनि आउनुपर्छ, यसमा आउनुपर्छ यो ठाउँमा।
तर तिमी लास्टै काम त के हो। अनि आज तिम्रो पुरानो पुरानो साथीहरू पनि भेट भयो होइन?
भेट भयो नि, चिन्दै चिन्दैन, अब ला हो नि। यहाँबाट जाने हो र?
होइन, पारीबाट जानुपर्छ जाने भए त। नेपालको झन्डा पनि छ नि त्यहाँ। कहाँ? ओ पारी हेर न, ओमा सबको झन्डा राखेको छ क्या। यहाँ चाहिँ हाम्रो नेपालको झन्डा हो छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ।
एकपट्टि जानु त
ल हेर्नुहोस्, हाम्रो नेपालको झन्डा, विदेशमा पनि हाम्रो नेपालको झन्डा फरफराइरहेछ।
होइन, एकपट्टि जाने एकपट्टि।
एकपल्ट जाने। ल अब हामी चाहिँ बिहानदेखि केही खाएको पनि छैन, बिहान उठेर कफी खाएको हो। अब हामी चाहिँ अब बिहानबाट केही खाएको छैन, कफी खाएको हो, कफी मात्र। अब चाहिँ हामी नेपाल रेस्टुरेन्टमा गएर खानासाना भातसात खाएर अनि फेरि हामी रुमतिर लाग्छौँ होइन। अहिले त साह्रै भोक लागिरहेको छ। कहाँ छ नेपाल रेस्टुरेन्ट पनि थाहा छैन, म्यापमा हेरेको अलिक टाढै देखाइरहेको छ। त्यही भएर हामी जान्छौँ। तपाईँहरूलाई चाहिँ हामी त्यो ट्रेनमा जान्छौँ होला होइन। अब उहीँ पुगेपछि फेरि तपाईँहरूलाई हामी के खान्छौँ देखाउनेछु। हस्, धन्यवाद, बाई।
कति सुन्दर कति उज्यालो, सक्ने भए म त बाँधेरै राखिदिन्थे, समयका पहिला छेकेरै राखिदिन्थे। बाँधेरै राखिदिन्थे समयका पहिला छेक। ओ यो पल कति खुसी कति प्यारो, ओ यो पल कति खुसी कति प्यारो।